कांग्रेस र एमाले मिलेर आफू नेतृत्वको सरकार ढालेपछि रन्थनिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकाएक परिवर्तन भएका छन्। सरकार ढलेपछि कांग्रेस र एमालेसँग रुष्ट बनेका प्रचण्डले ओली नेतृत्वको सरकारलाई अरू कसैले बनाइदिएको मात्रै भनेनन्, ओली सरकारको यात्रा प्रतिगमनतर्फ केन्द्रित रहेको र त्यसविरुद्ध माओवादीले आन्दोलन गर्ने चेतावनी नै दिए। तर ओली सरकारलाई प्रतिगमनको यात्रातर्फ उन्मुख भनेका प्रचण्ड सरकार गठनको केही दिनपछि नै एकाएक ओली सरकारको प्रशंसा गर्ने तहमा पुगेका छन्। बुधबार मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्षौंदेखि टुङ्गिन नसकेको टीआरसी विधेयक टुङ्गिने चरणमा पुग्नुलाई नयाँ सरकार गठनपछिको राम्रो काम भनी प्रशंसा गरे। हत्तपत्त विपक्षी दलले सरकारको प्रशंसा गरेको सुनिँदैन। अझ त्यसमा पनि भर्खरै प्रधानमन्त्री पद गुमाएको पार्टी र त्यो पार्टीका अध्यक्षले सरकारको प्रशंसा गर्नु सामान्य कुरा होइन। प्रचण्डले अरू विषयमा भए सरकारले गरेको कामको प्रशंसा यति हतारिएर पक्कै गर्दैनथे। तर टीआरसी विधेयक यस्तो विधेयक हो जुन विधेयक समयमा नै टुङ्गिन सकेन र अझै पर धकेलियो भने माओवादीका धेरै नेताहरूको बास जेलमा हुन सक्छ। सशस्त्र युद्धका क्रममा तत्कालीन विद्रोही पक्ष माओवादी र सरकारबाट भएका मानवाधिकार उल्लङ्घनका घटनाले माओवादी र सरकारी पक्ष दुवैको टाउको दुखाइरहेको थियो। नेपाली सेनाका महासेनानी कुमार लामा युद्ध अपराधको आरोपमा विदेशमा नै पक्राउ परेको घटनाले तत्कालीन सेनाका अधिकृतहरूमा जति भय पैदा गरेको थियो त्योभन्दा हजारौं गुणा भय माओवादीका नेताहरूमा पैदा भएको थियो। युद्ध अपराधको आरोपमा नेपाली सेनाका उच्च पदस्थ व्यक्ति विदेशी भूमिमा पक्राउ परेपछि आफूहरू पनि विदेशी भूमिमा पक्राउ पर्न सक्ने डर माओवादीका नेताहरूमा थियो। कुमार लामा पक्राउ परे ताका त माओवादी नेताहरूको होस हवास यसरी उडेको थियो कि पक्राउको डरले विदेश जान समेत धेरै नेताहरू डराएका थिए। प्रचण्ड लगायतका माओवादीका धेरै नेताहरूलाई हेगमा उभिनु पर्ने ठूलो डर रहेको माओवादीकै केही नेताहरूले अनौपचारिक रूपमा बताउने गरेका थिए। प्रचण्ड तीन पटक प्रधानमन्त्री भए। तिनै पटक उनले शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटोका रूपमा हेरिएको त्यही सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अर्थात् टीआरसी विधेयक टुङ्ग्याएर सम्भावित अन्तर्राष्ट्रिय कारबाहीबाट जोगिन सक्दो प्रयास गरे। यद्यपि तिनै पटक उनको प्रधानमन्त्री कार्यकालमा त्यो सम्भव भएन। टीआरसी विधेयक ओली र देउवाहरूका लागि भन्दा पनि प्रचण्डहरूका लागि निकै महत्त्वपूर्ण थियो। तर त्यही महत्त्वपूर्ण काम आफू पटक पटक प्रधानमन्त्री बन्दा पनि फत्ते गर्न नसकेका प्रचण्ड ओली नेतृत्वको सरकारले फत्ते गर्न थालेपछि खुसी नहुने कुरै थिएन। त्यही भएर केही दिन अघिसम्म ओली सरकारसँग आगो बनेका प्रचण्ड एकाएक सरकारसँग खुसी भए। टीआरसी विधेयकलाई अन्तिम रूप दिन बनेको कार्यदलको प्रतिवेदन बुझ्दै प्रचण्डले ओली सरकारलाई धन्यवाद दिए र भने, नयाँ सरकार गठनपछिको राम्रो काम हो यो, म सरकारलाई धन्यवाद दिन्छु। 2063 मङ्सिरमा शान्ति सम्झौता भएपछि 6 महिनामा टुङ्ग्याउने भनिएको शान्ति प्रक्रियाका बाँकी काम करिब 2 दशकसम्म पनि टुङ्गिन नसक्दा धेरैले यसलाई माओवादी नेताहरूका टाउकामा झुन्डिएको तरबार भनेका थिए। शान्ति प्रक्रिया टुङ्गोमा पुग्न ढिलाइ भएको अवस्थामा जुनसुकै बेला पनि त्यो तरबार बज्रिन सक्ने सम्भावना थियो। तर ओली नेतृत्वको सरकारले त्यही हतियारको व्यवस्थापन गर्ने भएपछि अहिले प्रचण्डमा खुसीको सीमा छैन। तर ओली नेतृत्वको सरकारले त्यही तरबारको व्यवस्थापन गर्ने भएपछि अहिले प्रचण्डमा खुसीको सीमा छैन। प्रधानमन्त्री पद कांग्रेस र एमाले मिलेर खोसेकोमा रिस त छँदैछ, यद्यपि टीआरसी विधेयकमा ओली सरकारले लिएको अग्रसरताले प्रचण्डलाई ठूलो आनन्द दिलाएको छ।